चोरलाई चोर भन भने रिसाउँछ भनेको यही हो।
मैले भाटभटेनीमा त्यहाँ चोरेकै हो भनेर अनि के भन्नुभयो?
मैले चोरी गरेको भनेको छु? मैले भाटभटेनीको मात्रै कुरा उठाएको थिएँ।
तपाईँले मलाई जेनजी आन्दोलनको कुरा गर्न सक्नुहुन्न थियो? तपाईँको राम्रो नियत भएको भए तपाईँले राम्रो नियतले कुरा गर्न सक्नुहुन्छ।
होइन, तपाईँ राम्रो हुनुहुन्छ भने तपाईँ आक्रोशमा किन आउनुहुन्छ भने क्या?
आक्रोशमा आउँदैन मान्छे, बिहानदेखि चिच्याइरहेको छ, तपाईँ जस्तो क्यामेरा ठडाएर बसेको होइन नि त, तपाईँ जस्तो क्यामेरा ठडाएर बसेको होइन नि त दाइ।
तपाईँ एउटा युवती हुनुहुन्छ, अहिले देशको कर्णधार हुनुहुन्छ, तपाईँको आवश्यकता छ, तपाईँको आवश्यकता छ अहिले देशको लागि। तपाईँ यस्तै युवतीहरू चाहिन्छ, युवाहरू चाहिन्छ।
तपाईँ अनि तपाईँलाई थाहै छ त, अनि तपाईँ किन टेढो टेढो क्वेसन गरिरहेको त?
अनि होइन, मैले के भनेको भने एउटा समाजमा सन्देश दिँदा पनि राम्रो दिनु क्या।
तपाईँले भनेको क्वेसन मेरो लागेन, लागेन मेरो।
तपाईँको बिहा भएको छैन, यहाँ सुन्नु, तपाईँको बिहा भएको छैन, छोरै पाएको छैन, कहिले
के हो?
हेर्नु, बच्चा हुनलाई बिहा गर्नु पर्दैन, एडप्ट गर्न सकिन्छ।
अहिले नि म बच्चा भएपछि हो बरु भन्नु न, त्यसरी मिलाउन सक्ने। मैले बच्चा जन्माएँ भने मेरो छोराले बलात्कार म मारिदिन्छु भन्नुहुन्छ। अब विगतका कहिले कहिले
अफकोर्स त्यो हामीले त्यो बाटोमा नहिँड भनेर सिकाउँछौँ होइन, बलात्कारी नहोस्,
हामी त हो, सिकाउँदा सिकाउँदा लागेन भने त मारिदिने हो सिधै।
हो, मेरो छोरालाई म यस्तो गलत बच्चालाई गलत बाटोमा पठाउँदिनँ, हामी पहिले सतर्क बनाउँछु भनेर हो।
मेरो छोरा राम्रो होस् भनेर हामीले भन्छौँ, सोध्छौँ, सिकाउँछौँ। तर यदि सिकाउँदा सिकाउँदै पनि ऊ गलत बाटो, तर कुन चाहिँ आमा।
त्यस्तो ज्ञान दिनुहोस् न तपाईँहरू जस्तैले।